हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। आज म अर्को भिडियोमा, हुन त यो क्लास 9 को हो, तर यो क्लास 9 भन्न मिल्दैन, किनकि आजको जुन टपिक छ क्लास 9, 10, 11 र 12 पढ्ने विद्यार्थीहरूलाई उत्तिकै उपयोगी हुन सक्छ। किनभने आजको टपिक छ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट। यो कार्यालय व्यवस्थापन भनेको के हो त? सबभन्दा पहिला त हामी यो कार्यालय व्यवस्थापनलाई लेखौँ त। यो कार्यालय, त्यसपछि व्यवस्थापन आउँछ हो, अङ्ग्रेजीमा अफिस म्यानेजमेन्ट हामी भन्छौँ। यो कार्यालय भनेको के, अघिको भिडियोमा त तपाईँ सिक्नुभयो कार्यालय भनेको के हो। काम गर्ने ठाउँ, काम गर्ने ठाउँ जहाँ सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि कार्यालयले विभिन्न किसिमका रुटिन फङ्सन्सहरू, क्लेरिकल फङ्सन्सहरू र म्यानेजेरियल फङ्सन्सहरू गर्ने गर्दछ, जहाँ दैनिक कार्य, व्यवस्थापकीय कार्यहरू पुरा हुँदछ कार्यालयमा। अब यो व्यवस्थापन भनेको के हो त? त कार्यालय त अघिको भिडियोमा डिटेलमै पढिसक्नु भएको छ। अब यो व्यवस्थापन के हो त? अब हामी यो व्यवस्थापन केलाई भन्छौँ त? किनभने यो व्यवस्थापन सब धेरैमा जुटेको पाइन्छ के। तपाईँ सुन्नुभयो होला, कार्यालय व्यवस्थापन त पढि नै राख्नु भएको छ। तपाईँ सुन्नुभयो होला जोखिम व्यवस्थापन, तपाईँ सुन्नुभयो होला द्वन्द्व व्यवस्थापन, तपाईँ सुन्नुभयो होला सूचना व्यवस्थापन, त्यस्तै तपाईँ सुन्नुभयो होला विद्यालय व्यवस्थापन, अरू धेरै समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट, यस्ता धेरै किसिमका व्यवस्थापनहरू तपाईले सुन्नुभयो होला। वित्त व्यवस्थापन, फाइनान्स म्यानेजमेन्ट। यसको मतलब यो व्यवस्थापन शब्दको अलि छुट्टै अर्थ भएको बुझिन्छ। जुन चिजमा जोडिँदाखेरि यसको अलग महत्त्व हुन जान्छ। यो व्यवस्थापन आखिर कुन चराको नाम हो? व्यवस्थापन कुनै चिज होइन कि त्यसलाई तपाईँ देख्न सक्नुहुन्छ। जस्तै यो कलम हो, कसैले भन्यो कलम के हो, तपाईँ हेराउन सक्नुहुन्छ यो हो कलम। तर व्यवस्थापन तपाईँ हेराउन सक्नुहुन्न के। व्यवस्थापन एउटा कला हो, व्यवस्थापन एउटा विज्ञान हो, व्यवस्थापन एउटा ज्ञान हो, विषय हो। यो एउटा टेक्निक हो, विधि हो र यो जहाँ प्रयोग हुन्छ त्यो राम्रो भइहाल्छ। यो व्यवस्थापन यदि कार्यालयमा प्रयोग भयो भने कार्यालयको काम प्रभावकारी भइहाल्छ। कार्यालयले आफ्नो गर्ने काम राम्रो तरिकाले ढङ्गले गर्न सक्छ। यही व्यवस्थापन यदि जोखिममा सेट भयो भने हामीले आफ्नो जीवनमा या व्यावसायिक जीवनमा या व्यवसायमा हुने जोखिमहरूको न्यूनीकरण गर्न सक्छौँ, त्यसको पहिचान गर्न सक्छौँ र त्यसको निराकरण गर्न सक्छौँ। यो व्यवस्थापन यदि द्वन्द्वमा युज भयो भने, झगडामा युज भयो भने त्यहाँ पनि यसले त्यो द्वन्द्वको समाधान गर्न सक्छ। सूचना व्यवस्थापनमा व्यवस्थापनको युज भयो भने सूचना प्रभावकारी भइहाल्छ। एक पक्षले अर्को पक्षलाई आफूले चाहेको भन्न खोजेको कुरालाई बुझाउन सक्छ। त्यस्तै विद्यालय व्यवस्थापन, तपाईँ सुन्नुभयो होला त्यहाँको विद्यालयको व्यवस्थापन बडा राम्रो छ। यसको मतलब के हो? यसको मतलब भयो जुन व्यवस्थापकीय कला छ त्यो विद्यालयमा युज भइराखेको छ। ठिक त्यस्तै समय व्यवस्थापन, जुन व्यक्तिले समयलाई राम्रैसँग व्यवस्थित गर्न सक्छ, हेर्नुहोला त्यसले बडा राम्रो प्रगति गरिहाल्छ। अर्थात् व्यवस्थापनको खुबी जुन छ, कला जुन छ, त्यो जान्नुपर्ने हुन्छ। एक्चुअली यो व्यवस्थापन हो के त? यो व्यवस्थापनमा यस्ता कुराहरू पढ्नुपर्छ, जान्नुपर्छ, जसले गर्दाखेरि जहाँ व्यवस्थापन टच हुन्छ त्यो चिज राम्रो भइहाल्छ। जस्तै व्यवस्थापनभित्र तपाईले खास रूपमा प्लानिङ हुन्छ क्या, प्लानिङ योजना बनाउने काम। कुनै पनि काम प्लानिङ गरेर गर्दा राम्रो हुन्छ कि प्लानिङ नगरेर गर्दा राम्रो हुन्छ? प्लानिङ गरेर गर्दा राम्रो हुन्छ। त्यस्तै तपाईको हुन्छ कोअर्डिनेटिङ। प्लानिङ गरेर मात्र पुग्दैन, कोअर्डिनेटिङ पनि गर्नुपर्छ। सङ्गठनिक कार्य भन्छ त्यसलाई। अर्थात् यसमा कामको पहिचानहरू गर्नुपर्ने हुन्छ, कामको बाँडफाँड गर्नुपर्ने हुन्छ, सङ्गठनको निर्माण गर्नुपर्ने हुन्छ। ठिक त्यस्तै तपाईको कोअर्डिनेटिङ होइन, पहिला हामीले अर्गनाइजिङ गर्छौँ। अर्गनाइजिङभित्र तपाईको कामको पहिचान गर्ने, कामको बाँडफाँड गर्ने, सङ्गठन निर्माण गर्ने, संरचना बनाउने, अधिकार तथा कर्तव्यहरूको स्पष्टता ल्याउने, यी सबै काम अर्गनाइजिङभित्र पर्छ। यस प्रकार हामीले व्यवस्थापनमा धेरै कुराहरू पढ्छौँ। Planning, organising, directing, controlling, coordinating, यो सबै हामी पढ्छौँ डिटेल्समा। यस प्रकार तपाईले अब के बुझ्नु पर्यो भने कि कार्यालय व्यवस्थापन भनेको कार्यालयले गर्ने कामलाई प्रभावकारी रूपले, व्यवस्थित रूपले गर्नका लागि जुन विधिको प्रयोग हुन्छ, जुन पद्धतिको प्रयोग हुन्छ, जुन कलाको प्रयोग हुन्छ, त्यसलाई नै हामी कार्यालय व्यवस्थापन भन्छौँ। यदि कुनै पनि सङ्गठनको कार्यालय व्यवस्थित छ, त्यहाँ व्यवस्थापनको कला काम गरिरहेछ, त त्यो सङ्गठनले आफ्नो जुन उद्देश्य छ सहजै प्राप्त गर्न सक्छ। अब हामीले किताबकै कुरा गरौँ, किताबमा तपाईको के भन्या छ त कार्यालय व्यवस्थापनको बारेमा, त्यो पनि हेरौँ है। किनकि विद्यार्थी भाइ बहिनीहरूसँग किताब छ, उनीहरूले किताब पढ्नुपर्ने हुन्छ। मैले त तपाईलाई बताएँ कि व्यवस्थापन एउटा कला हो, एउटा टेक्निक हो, जसमा प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ इत्यादि कार्यहरू हुन्छ, जसले गर्दाखेरि यदि त्यो व्यवस्थापनको कला कार्यालयमा प्रयोग भयो भने कार्यालयको काम ठिक भइहाल्छ। व्यवस्थापनको कला जोखिममा, रिस्कमा प्रयोग भयो भने त्यो रिस्क म्यानेजमेन्ट भइहाल्छ। कन्फ्लिक्टमा, द्वन्द्वमा प्रयोग भयो भने द्वन्द्व व्यवस्थापन भइहाल्छ। त्यस्तै जहाँ होटल म्यानेजमेन्ट पनि सुन्नुभयो होला, यदि म्यानेजमेन्ट होटलमा प्रयोग भइरहेछ भने त्यो होटलले गुणस्तरीय सेवा प्रदान गर्न सक्छ, त्यहाँको गाँस बाँस हैन त्यो राम्रो हुन सक्छ। यस प्रकार कार्यालय व्यवस्थापनको मैले धेरै उदाहरण, त्यस प्रकार व्यवस्थापनको मैले उदाहरणै दिएर तपाईलाई बताएँ। अब अहिले किताबको कुरा गरौँ। तपाईको किताबमा यसअघि तपाईको यो त 10 को छ, 9 को कुरा गरौँ। 9 र 10 मा खास फरक छैन, व्यवस्थापन भनेको व्यवस्थापन हो। तपाईँ चाहिँ 9 मा पढ्नुहोस्, 10 मा पढ्नुहोस् या तपाईँ 11 12 मा पढ्नुहोस्, ब्याचलरमा पढ्नुहोस्, कुरो उही हो, अलिकति सजिलो र अलिकति कम्प्लेक्स। यहाँ तपाईको कार्यालय व्यवस्थापनको कुरो यहाँनिर छ। हेर्नुहोस् त के भनेको छ कार्यालय व्यवस्थापन। कुनै पनि कार्यालयलाई उद्देश्य एवं काम अनुरूप प्रभावकारी किसिमले व्यवस्थापन र सञ्चालन गर्नुपर्छ। यसका लागि विभिन्न निश्चित कार्य पद्धतिको अवलम्बन गरी कार्यालय सम्बन्धी क्रियाकलाप सञ्चालन गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनिन्छ। के भन्यो त यहाँ तपाईको कि कुनै पनि कार्यालय उद्देश्य एवं काम अनुरूप प्रभावकारी किसिमले व्यवस्थापन गर्नु जरुरी हुन्छ। जे उद्देश्य छ त्यो पुरा हुनुपर्छ, चाहे त्यो सङ्गठन होस् या कुनै संस्था होस्, हस्पिटल होस्, स्कुल होस्, जे होस्, त्यसको उद्देश्य पुरा हुनुपर्छ र त्यो उद्देश्य पुरा गर्नका लागि काम गर्नुपर्छ र त्यो कामलाई प्रभावकारी तरिकाले गर्नका लागि सिस्टमको आवश्यकता पर्छ, कार्य पद्धतिको आवश्यकता पर्छ, जसले गर्दाखेरि कामलाई राम्रो तरिकाले गर्न सकिन्छ। त्यसैलाई नै हामी कार्यालय व्यवस्थापन भन्छौँ। अब यो कार्यालय व्यवस्थापनले एक्चुअली गर्छ के त? खास गरेर व्यवस्थापनभित्र जुन काम छ त्यो काम अब कार्यालयमा प्रयोग हुन्छ। खास गरेर व्यवस्थापनभित्र कुन काम पर्छ त? तपाईँ हेर्नुहोस् त, व्यवस्थापन पहिला बुझ्नु जरुरी छ। व्यवस्थापनविद लुथर गुलिकले लुथर गुलिकले के भनेका छन् भने पोस्ट कोर्ब, यो पोस्ट कोर्ब एउटा सर्टकट फर्म बनाएको छ र उसले के भनेछ, व्यवस्थापनभित्र यो हुन्छ। सबभन्दा पहिला त योजना बन्छ, योजनाको काम हुन्छ, सङ्गठनको काम हुन्छ, सङ्गठनिक काम, स्टाफिङको काम हुन्छ, डाइरेक्टिङको काम हुन्छ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ, यी कार्यहरू तपाईको व्यवस्थापनले गर्छ। अब यो जुन तपाईको यो योजनाको काम हो, प्लानिङको, सङ्गठनिक काम, स्टाफिङको, डाइरेक्टिङको, कोअर्डिनेटिङको, प्रतिवेदनको, रिपोर्टिङको, बजेटिङको, यी जुन कामहरू छ अब यो कहाँ प्रयोग गर्ने त? कार्यालयमा प्रयोग गर्ने। अनि यो जब कार्यालयमा प्रयोग हुन्छ अनि त्यो कार्यालय व्यवस्थापन भइहाल्छ। त्यसैले चाहिँ अब तपाईले यहाँ बुझ्नुपर्ने कुरा खासमा के छ भने कार्यालयको जुन उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि काम त गर्नु पर्यो। अब यो कामलाई राम्रोसँग गर्नको लागि व्यवस्थापनको आवश्यकता पर्छ, ताकि त्यो उद्देश्य सहज, सजिलो र मितव्ययी तरिकाले कम लागतमा पुरा होस्। सेवाग्राही जो कार्यालयमा जान्छ र सङ्गठनले जुन सेवा प्रदान गर्न खोजिरहेछ त्यसमा तालमेल होस्, त्यहाँ एउटा राम्रो संयोग बनोस्, यो सबै व्यवस्थापनभित्र पर्छ। अब व्यवस्थापनका काम पहिला हामी जानौँ, व्यवस्थापनको काम के हो त, व्यवस्थापनले के के काम गर्छ? तपाईँ यहाँ त हेर्नुभयो किताबमा पनि त्यो व्यवस्थापनको काम यहाँ तपाईको किताबमै दिएको छ। पहिलो काम हो तपाईको प्लानिङ, व्यवस्थापनका कार्यहरू। अब व्यवस्थापनका कार्यहरूमा के के पर्छ त? पहिलो पर्छ तपाईको प्लानिङ, योजना, त्यसपछि तपाईको अर्गनाइजिङ सङ्गठन, त्यसपछि स्टाफिङ जसलाई हामी ह्युमन रिसोर्स पनि भन्छौँ, ह्युमन रिसोर्स म्यानेजमेन्ट, स्टाफिङ कर्मचारी तन्त्र या कर्मचारी व्यवस्थापन, त्यसपछि डाइरेक्टिङ, यहाँ तपाईको दिएको छ किताबमा पनि दिएछ, हेर्नु होला है, क्लास 9 को हो यो, डाइरेक्टिङ निर्देशन, त्यस्तै चाहिँ कोअर्डिनेटिङ समन्वय, त्यस्तै तपाईको रिपोर्टिङ प्रतिवेदन, र त्यस्तै तपाईको बजेटिङ। बजेटिङलाई बजेटिङ नै भनेको छ, खर्च र आम्दानीको अनुमान हो। यस प्रकार यो कार्यालयको व्यवस्थापनको काम हो के। जहाँनिर व्यवस्थापन शब्द तपाईले हेर्नुहुन्छ त्यहाँ तपाईको व्यवस्थापनमा यो बुझ्नुपर्छ कि हे यो त योजना बनाएर गर्नु पर्यो, काम गर्नुभन्दा पहिला सोच्नु पर्यो, अर्गनाइजिङ गर्नु पर्यो, अर्थात् काम के हो त्यसको बाँडफाँड गर्नु पर्यो, समूहीकरण गर्नु पर्यो, काम कर्तव्यको स्पष्ट खाका तयार गर्नु पर्यो, कुन कर्मचारी कहाँ जाने, कस्तो कर्मचारी राख्ने, त्यसको लागि स्टाफिङ गर्नु पर्यो र त्यहाँ डाइरेक्टरको व्यवस्था हुनुपर्छ जसले एउटा निर्देशन दिन्छ, आदेश दिन्छ, जसले गर्दाखेरि सारा कर्मचारी त्यही लयमा काम गर्छ। कोअर्डिनेटिङ सुर ताल, जसरी तपाईको हुन्छ नि नृत्य गर्ने व्यक्तिले बाजाको साथमा गीतको साथमा एउटा सुर ताल मिलाएर जब नृत्य गर्छ राम्रो हुन्छ हो। सारा साधन स्रोतहरू जब एक लयमा काम गर्छ त्यहाँ समन्वय भएको बुझिन्छ, द्वन्द्व हुँदैन, विवाद हुँदैन र काम बडा स्मुथ तरिकाले अगाडि बढ्छ। त्यस्तै म्यानेजरले रिपोर्टिङ गर्नुपर्ने हुन्छ आफ्नो बसलाई, एउटा कार्यालयले अर्को कार्यालयले रिपोर्टिङ गर्नुपर्छ, राजस्व कार्यालयमा रिपोर्टिङ गर्नुपर्छ, विभिन्न ठाउँमा स्टेक होल्डरहरू छ, सेयरधनी छ, सरोकारवाला छ, तिनीहरूलाई विभिन्न रिपोर्टहरू बनाएर दिनुपर्छ। र बजेटिङ, आम्दानी खर्चको जुन एउटा हिसाब छ, कति आम्दानी भयो कति खर्च भयो, त्यो एउटा बजेटिङ गर्ने काम पनि व्यवस्थापनभित्र पर्छ। अन्य धेरै कामहरू व्यवस्थापनभित्र पर्छ, तर मूलभूत रूपमा यी कामहरू पर्छ। अब तपाईँ आफै बताउनु, जहाँ यी कामहरू हुन्छ त्यहाँ चाहिँ उद्देश्य कसरी पुरा हुँदैन, तपाईँ आफै भन्नुहोस्। त्यसैले यो व्यवस्थापन अति महत्त्वपूर्ण टपिक हो। तपाई त 12 क्लासमा त व्यवस्थापनकै यो सारा टपिकलाई डिटेलमै पढ्नुपर्छ, यहाँ मैले सर्टमा बताएँ। अब कार्यालय व्यवस्थापनको काम के हो त? यो त भयो तपाईको कार्यालय व्यवस्थापन पनि बताएँ तपाईलाई। अब यो कार्यालय व्यवस्थापन के हो त? कार्यालय व्यवस्थापनले के गर्छ त? अब मैले यो क्लास 10 को बुकबाट लिएँ। कार्यालय व्यवस्थापनका के के कामहरू हुन्छन्, कार्यालय व्यवस्थापनले के गर्छ त हेर्नुहोस् त। अब यो कार्यालय व्यवस्थापनको कामको कुरा गर्ने भने म तपाईको किताबलाई लिएँ। यसले चाहिँ कुनै कार्यालयको निर्धारित कार्य सम्पादन गर्न साधनको परिचालन गर्छ, अर्थात् जुन काम छ त्यो कामलाई पुरा गर्नको लागि संसाधनको परिचालन गर्छ। त्यस्तै कार्यालय सञ्चालनका लागि एउटा सिस्टमको विकास गर्छ, कार्यालय प्रणालीको विकास र अवलम्बन गर्छ। त्यस्तै कार्यालय सम्पादनका लागि आवश्यक कार्यको वातावरणको निर्माण गर्छ। इन्भाइरोमेन्ट, एउटा अनुकूल इन्भाइरोमेन्ट कार्यालय व्यवस्थापनले सिर्जना गर्छ। त्यस्तै उचित, सुरक्षित र पर्याप्त कार्यस्थलको व्यवस्थापन गर्छ। उचित, प्रोपर, सुरक्षित, सेक्योर्ड र पर्याप्त, एप्रोप्रिएट ठाउँको पनि व्यवस्थापन गर्छ। त्यस्तै कार्यालय सम्पादन त यस्तै हुँदैन नि, यसका लागि भौतिक साधन चाहियो, आर्थिक साधन चाहियो, बौद्धिक साधन, मानवीय साधन। बिना स्रोत साधनको त केही हुँदैन। त त्यो स्रोत साधनको परिचालन गर्ने काम पनि कार्यालय व्यवस्थापनले गर्छ। त्यस्तै तपाईको कार्यालय व्यवस्थापनको कुरा गर्ने हो भने त्यस्तै तपाईको कार्यालय सम्पादनको अभिलेख भण्डारण र सुरक्षा। कुनै पनि काम गर्दा त्यसको अभिलेख राख्नुपर्छ, त्यो अभिलेखको भण्डारण गर्नुपर्छ र सुरक्षित सहित राख्नुपर्छ ताकि भविष्यमा काम लाग्यो भने त्यसलाई हामी युज गर्न सक्छौँ। त्यस्तै नतिजाका लागि योजना निर्माण गर्ने, समन्वय गर्ने, नियन्त्रण र नियमन सम्बन्धी क्रियाकलापको व्यवस्था। राम्रो रिजल्ट ल्याउनको लागि त नीति नियम बनाउनु पर्यो, आपसमा समन्वय गर्नु पर्यो, सिस्टमभन्दा बाहिर गइरहेछ भने कन्ट्रोल गर्नु पर्यो, राम्रो गर्नेलाई पुरस्कार दिनु पर्यो, नराम्रो गर्नेलाई सजाय दिनु पर्यो। यी सबै काम पनि कार्यालय व्यवस्थापनभित्र पर्छ। त्यस्तै निरन्तर चलिरहने व्यवस्थापकीय प्रक्रिया। व्यवस्थापन एउटा प्रक्रिया हो जहाँ इनपुट हुन्छ, त्यसलाई प्रोसेसिङ गरेर आउटपुटमा तब्दिल गरिन्छ, बदलिन्छ। त्यो एउटा प्रक्रिया कार्यालय व्यवस्थापनको माध्यमबाट निरन्तर रूपमा चलिरहन्छ। लास्टमा कार्यालय सञ्चालनको कला र विज्ञान। मैले अघि पनि भने व्यवस्थापन एउटा विज्ञान र कला हो र जब यो कार्यालयमा प्रयोग हुन्छ त कार्यालय सञ्चालनमा पनि त्यो कला र विज्ञान देखिन्छ। यसले गर्दाखेरि कार्यालय व्यवस्थापन हेर्नमा पनि चुस्त दुरुस्त, उसको काम पनि चुस्त दुरुस्त र यसले एउटा राम्रो आकर्षण, गुडविल प्रदान गर्छ र सङ्गठनले जुन अल्टिमेट उद्देश्य लिएको छ त्यो सजिलै चाहिँ पुरा हुन्छ। अब यो कार्यालय व्यवस्थापनको महत्त्व के हो त? अब कार्यालय व्यवस्थापनको महत्त्वको कुरा गर्ने हो तपाईँ यता 10 को किताब लिनुहोस् या 9 को किताब लिनुहोस्, कुरो चाहिँ उही हो। अब यो म 9बाट नै कार्यालय व्यवस्थापनको महत्त्व लिएँ। किन जरुरी छ कार्यालय व्यवस्थापन? आखिर कार्यालय व्यवस्थापनमा यस्तो के कुरो रहेछ जसले गर्दाखेरि कार्यालय व्यवस्थापनको महत्त्व बढेर आउँछ? तपाईँ एउटा कुरा ध्यान दिनुहोस्, बिना व्यवस्थापनको कुनै पनि काम प्रभावकारी तरिकाले गर्न सक्दैन। सब लथालिङ हुन्छ, हाफाजाड वेमा हुन्छ, जसले गर्दाखेरि उद्देश्य चाहिँ पुरा गर्न सक्दैन। अब बुन्दागत कुरा गर्ने हो भने यहाँ दिएको छ कार्यालय व्यवस्थापनको महत्त्व। कार्यालय व्यवस्थापनको महत्त्व एवं आवश्यकता निम्न प्रकार छ। पहिलो त जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउन। कार्यालय व्यवस्थापनले के गर्छ भने राम्रो पब्लिक रिलेसन कायम गर्छ। हेर्नुहोस्, हाम्रो कस्टमर भनेको पब्लिक हो, हाम्रो जुन सरोकारवाला छ लगानीकर्ता त्यो पनि एउटा पब्लिक हो, जनता हो, मानिस हो। यिनीहरूसँग राम्रो सम्बन्ध कायम गर्यो भने लगानी भित्र्याउन सकिन्छ, उत्पादन गरेको वस्तु तथा सेवाहरू राम्ररी बेच्न सकिन्छ, मुनाफा आर्जन गर्न सकिन्छ। यसले गर्दाखेरि अल्टिमेट हाम्रो सङ्गठन सफल हुन्छ। कार्यालयले आफ्नो कार्य पनि सफलतापूर्वक सञ्चालन गर्न सक्छ। त्यस्तै चाहिँ योजना बनाएर मात्र हुँदैन, त्यसको लागि स्रोत साधन जुटाउनुपर्छ र कार्यालय व्यवस्थापनले त्यो स्रोत साधन जुटाउँछ र त्यसको परिचालन पनि गर्छ र नियन्त्रण गर्ने काम पनि गर्छ। त्यस्तै सङ्गठनको क्रियाकलाप, साधन र स्रोत बीच समन्वय काम गर्छ। हेर्नुहोस्, काम गर्ने क्रियाकलाप, साधन, जस्तै बाँसुरी एउटा साधन हो, त्यसलाई राम्रोसँग बजाउनु भयो भने उसले चाहिँ मधुर धुन दिन सक्दैन। त्यसैले साधनलाई राम्रोसँग तपाईँले सञ्चालन पनि गर्नुपर्छ, त्यो एउटा समन्वय गर्ने काम। त्यस्तै चाहिँ जनशक्तिलाई राम्ररी परिचालन गर्नुपर्छ। हेर्नु, जनशक्ति एउटा बडा चुनौतीपूर्ण साधन हो, यसलाई राम्रोसँग परिचालन गर्नु भएन भने म्यान पावरलाई यसले द्वन्द्व खडा गर्छ, विवाद खडा गर्छ र संस्थालाई धरापमा पार्न सक्छ। त्यसैले जनशक्तिलाई तपाईँको सुविधाहरू, सेवा सुविधाहरू प्रदान गरेर, उनीहरूलाई प्रफुल्लित गरेर, उनीहरूलाई खुसी पारेर उनीहरूभित्र भएको क्षमतालाई हामी प्रयोगमा ल्याउन सक्छौँ कार्यालय व्यवस्थापनको माध्यमबाट। त्यस्तै चाहिँ स्रोत परिचालनमा मितव्ययिता ल्याउने। हेर्नुहोस्, यो मितव्ययिता भनेको सस्तोमा राम्रो हो। तपाईँले मान्नुहोस् न, 100 रुपियाँ फाइदा गर्नको लागि यदि 200 लगानी गर्दै हुनुहुन्छ भने त्यो मितव्ययी भएन। मितव्ययीको मतलब जति हामी लगानी गरिरहेछौँ त्यसभन्दा राम्रो रिटर्न आउनु पर्यो। भन्छ नि, हामी कपडाको दोकानमा भन्छौँ सस्तोमा राम्रो कपडा दिनुहोस्, अर्थात् मैले लगानी कम गर्नु पर्यो तर क्वालिटी चाहिँ राम्रो आउनु पर्यो। यो कार्यालय व्यवस्थापनले निरन्तर त्यो कुरा सोचिरहन्छ कि कसरी चाहिँ कम लगानीमा बढी चाहिँ रिटर्न हुन सक्छ, बढी प्रभावकारी काम। त्यसैले सीमित मात्रामा यसले कर्मचारी राख्छ, सीमित मात्रामा साधन स्रोतको उच्चतम प्रयोग गर्छ, पुरा पुरा प्रयोग गर्छ, हो, त्यसैलाई मितव्ययिता भनिन्छ। त्यस्तै चाहिँ सेवा प्रवाह गर्ने कार्यालय छिटो र छरितो बनाउन। जुन कार्यालयले सेवाग्राहीलाई सेवा दिन्छ, प्रशासन कार्यालयले नागरिकता दिन्छ, जन्मदर्ता दिन्छ वडा कार्यालयले, अनि यो गर्दाखेरि चाहिँ छिटो र छरितो होस्, लेन्दी प्रक्रिया नहोस्, झन्झटिलो नहोस्, सेवाग्राही मार्कामा नपरोस्, यसको लागि कार्यालय व्यवस्थापन जरुरी छ, जसले गर्दाखेरि कार्यालय व्यवस्थापनको महत्त्व बढेर गएको छ। अन्त संस्थाको लक्ष्य र उद्देश्य हासिल गर्न, यो सारा काम हामी आखिर किन गर्छौँ त? संस्थाको उद्देश्य र लक्ष्य हासिल गर्नका लागि गर्छौँ। यसका अलावा पनि कार्यालय व्यवस्थापनका धेरै महत्त्वहरू छ, बुन्दाहरू छ। त्यो जति पढे पनि तपाईँले लास्टमा यही बुझ्नुपर्छ कि व्यवस्थापन जुन कला हो, जुन एउटा विधि हो, तरिका हो, त्यसको यदि प्रयोग गऱ्यौँ भने सङ्गठनले लिएको उद्देश्य सजिलै प्राप्त गर्न सकिन्छ। र जहाँ व्यवस्थापन हुन्छ त्यहाँ बुझ्नुहोला योजना बनाएर काम हुन्छ, हाफाजार्ड वेमा काम हुँदैन। स्रोत साधनको उच्चतम प्रयोग हुन्छ, कर्मचारीलाई एकदम दक्ष बनाइन्छ, तालिम, सिप र विकासको माध्यमबाट दक्षता वृद्धि गरी उनीहरूबाट काम लिनेछ, निर्देशनमा एकरूपता हुन्छ, अनुशासन हुन्छ र उनीहरूको बीच तालमेल हुन्छ, रिपोर्टिङ र बजेटिङका कुराहरू हुन्छ। र जहाँ यी कार्यहरू भइराखेको हुन्छ त्यहाँ संस्थाले आफ्नो उद्देश्य, कार्यालयले आफ्नो उद्देश्य सजिलै प्राप्त गर्न सकिन्छ। यस प्रकार विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि कार्यालय भनेको के हो अघिको भिडियोमा हेर्नुभएछ। यसमा व्यवस्थापन भनेको के हो, व्यवस्थापनको कार्य के के हुन्, कार्यालय व्यवस्थापन भनेको के हो र कार्यालय व्यवस्थापनका कार्यहरू के के हुन्, महत्त्वहरू के के हुन् भनेर बुझ्नुभयो। आशा छ यस भिडियोले तपाईलाई किताब अध्ययन गर्नमा र कन्सेप्ट बुझ्नमा मद्दत मिल्नेछ। हस्त, फेरि अर्को भिडियोमा अर्को टपिक लिएर तपाईहरूको सामने उपस्थित हुनेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।